आजको लागि जति गरिदिनु भयो हामी एकदम मनबाटै नमन गर्छौँ, सम्मान गर्छौँ।
अधिकार सम्पन्न समिति बनाउने जसलाई चाहिँ कुनै पनि हस्तक्षेप नहोस् भनेर चाहिँ हामीले माग गरेका थियौँ। यो विषय र योसँग चाहिँ र पक्कै पनि यो छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट यो काम हुन्छ भन्ने हामीले आश गरेका छौँ।
धन्यवाद दिन आउनुभयो। धन्यवाद अहिले दिनु पर्दैन, अहिले बेला भएको छैन धन्यवाद दिन, लडाइँ अझै बाँकी छ। धन्यवाद त्यतिखेर दिनुहोला जतिखेर हामी बचतकर्ताहरूको पैसा फिर्ता गर्ने क्रमको सुरुवात गर्नेछौँ।
गृहमन्त्रीज्यूले, उपप्रधान तथा गृहमन्त्रीज्यूले जुन आशाका साथमा चाहिँ यो योजना बनाउनु भएको छ, यसलाई चाहिँ क्याबिनेटमा लग्नु भएको छ, यो तत्काल चाहिँ कार्यान्वयन गरियोस् भन्ने छ। र योभन्दा अगाडि जुन सम्झौता भए बमोजिम 1 नम्बर बुँदामा जसरी हामीले माग गरेका छौँ, अधिकार सम्पन्न जुन चाहिँ अधिकार सम्पन्न समिति बनाउने जसलाई चाहिँ कुनै पनि हस्तक्षेप नहोस् भनेर चाहिँ हामीले माग गरेका थियौँ। यो विषय र योसँग चाहिँ र पक्कै पनि यो छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट यो काम हुन्छ भन्ने हामीले आश गरेका छौँ। र आज हामी अनुरोध के गर्न चाहन्छौँ भने उपप्रधान तथा गृहमन्त्रीज्यूलाई हामी यो भन्न चाहन्छौँ, यहाँ धेरै बिचौलियाहरूको चलखेल भइराखेको छ। अब धेरै चाहिँ यो संयोजक हुँ भन्ने, अब यसमा घुसपैठ गर्ने, आफ्नो पैसा लिने र उम्किने, पीडितलाई पीडामा पार्ने खालका गतिविधिहरू पनि भइरहेका छन्। यसमा पनि राम्रोसँग चाहिँ ध्यान दियोस् र हामीलाई पनि छानबिन गरियोस् परेको खण्डमा।
एउटा कुरा के हुन्छ भने आफ्नो उत्तरदायित्व महसुस गर्ने कुराका बारेमा म एकदमै स्पष्ट छु। कैयौँ चाहिँ नागरिकलाई उनीहरूको बचत फिर्ता गराउनलाई गरिएको काम, यो चाहिँ बचतकर्ताको पैसा नदिनेहरूलाई कानुनी दायरामा ल्याइएका कैयौँ चिजहरू तपाईँले हेर्न सक्नुहुन्छ। र मेरो कमिटमेन्ट हिजो पनि त्यही हो, आज पनि त्यही हो। म सामान्य प्रधानमन्त्री क्याबिनेटको बैठकभन्दा अगाडि मैले उहाँलाई कुरा राखेँ, यो असाध्यै महत्त्वपूर्ण कुरा हो भनेर राखेँ। उहाँले यसलाई महसुस गर्नुभयो, धन्यवाद दिन चाहन्छु। र माननीय उप प्रधानमन्त्रीज्यूहरू र माननीय मन्त्रीज्यूहरू सबैजनाले गम्भीरतापूर्वक यसमा छलफल गर्नुभयो। सबैजना सिङ्गो क्याबिनेट एक ठाउँमा आएर हिजो छलफल भएको कुरा म तपाईँलाई बताउन चाहन्छु। भूमि व्यवस्था सहकारी मन्त्रीज्यूले त प्रस्तावै अर्को ल्याउँदै हुनुहुन्छ, अझ उहाँले काम गर्दै हुनुहुन्छ यसमा। त्यो उहाँले आफ्नो विभागीयबाट गर्नुभएको त्यो मेहनत, त्यो काम त तपाईँहरूले अझ हेर्न बाँकी नै छ, त्यो अझ भइ नै रहेको छ। र वार्ता समितिमा गृह मन्त्रालयको तर्फबाट हाम्रो रिप्रेजेन्टेसन भयो र हामी त्यहाँ भएका सम्झौताहरूलाई पालना गराउने कुराहरूमा भर्खरै हाम्रो कुरा आइ नै हाल्यो। यो छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्नका लागि हाम्रो अहिले फोकस चाहिँ कहाँनिर छ भने अहिले यी सूचनाहरूको संवेदनशीलता हुन्छन्, त्यस कारणले म यति मात्र भन्छु कि हामी असाध्यै धेरै यसमा मेहनत र बल लगाएर काम गरिरहेका छौँ। त्यति मात्र तपाईँलाई भन्छु। जति पनि सबै समग्र जति पनि फरार रहेका, सम्पर्कमा नआएकाहरूका केसमा सम्पूर्णलाई मैले त्यो भने। र मैले यो कुरालाई अलिकति बढी जोड लगाउनुको अर्थ अथवा यो प्रस्तावै आफैले चाहिँ ल्याउनुको लिएर जानुको अर्थ चाहिँ के हो भने एउटा कुरा चाहिँ मैले यहाँ लेखेकै छु कि सहकारी पीडितको बचत फिर्ता गर्नका लागि फरार रहेका सहकारी सञ्चालकका सम्पत्ति र तिनले आफन्तका नाममा राखेका सम्पत्ति समेत खोजेर त्यस्ता सम्पत्ति तत्काल रोक्का गरी यथाशीघ्र लिलाम गरेर गरिबको पैसा तिर्नुपर्ने व्यवस्था मिलाउन जरुरी छ। यसको अर्थ के भने कानुनी प्रक्रियामा गयो, समातिनेहरू समातिए, त्यस पछाडि अनुसन्धानको एउटा लामो प्रक्रियामा जाँदा आजसम्म कैयौँ मान्छेहरूले आफ्ना छोराछोरीको स्कुलको फी तिर्न सकेका छैनन्, उपचारको पैसा तिर्न सकेका छैनन्, ऋण अदालतमा छन्, अदालतमा पनि तिनै तहमा जानु पर्ला। यी सबै कार्यान्वयन हुँदा त मानिसको वर्षौँ समय खेर गइसकेको छ। तर सरकारले नागरिकको पीडा त्यसरी हेरेर बस्न मिल्दैन। उनको सम्पत्ति छ यहाँ, अनि आफन्तका नाममा राखेका छँदैछु, म त बच्छु भनेर कसरी सोचिरहेको होला। त्यो आफन्त हिजो कति गरिब थियो र आज रातारात कति धनी भयो भन्ने कुरा हेर्ने संयन्त्र सरकारसँग छैन। छ, गृह मन्त्रालयसँग पनि छ, सम्पत्ति शुद्धिकरण विभागसँग पनि छ, सबैसँग छ। तर चाहनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। त्यस कारणले अहिले हाम्रो फोकस भनेको ससाना बचतकर्तालाई प्राथमिकतामा राखौँ। सुरुवातमा उहाँहरूको समस्या अझ बढी जटिल छ। उहाँहरूको अथवा सबैसँग समन्वय गरेर जब सम्पत्ति रोक्का राखिन्छ र सरकारले कानुन बनाएर त्यसलाई बेचबिखन गरेर जब बाँड्न गर्न क्रमको सुरुवात गर्छ, चाँडै नै यो समस्या समाधान हुन्छ। समस्या समाधान गर्न अरू चलिरहन्छ, अनुसन्धान चलिरहेको छ, समस्याग्रस्तहरूमा सूचना लिने, सङ्कलन गर्ने कुराहरू चलिरहेको छ, धेरै कुरा चलिरहेका छन्। सबै चलेको छ, गरिबको चुलो त चलेन नि। मेरो ध्यान त्यही चिजमा हो कि तत्काल उनीहरूको लुकाएर राखेका छन्, आफन्तका नाममा राखेका छन्, त्यसको खोजी गर्ने, तत्काल त्यसलाई रोक्का गर्ने, तत्काल त्यसलाई लिलाम गर्ने र त्यसबाट आएको पैसाबाट बिस्तारै प्लानिङ बनाएर, योजना बनाएर टेरिटोरी टेरिटोरी बिच पहिला एक ठाउँबाट सुरु गरौँ, स्याम्पलिङ त गर्न सकियो, पहिला दुईवटा सहकारीबाट सुरु गरौँ, पाँचवटाबाट गरौँ, त्यसपछि प्रदेश वाइज गरौँ, सुरुवात त गर्न सकिन्छ भन्ने कुरा हो। र यसको लागि सरकारले निर्णय नै गरेको छ कि फास्ट ट्र्याकमा गएर छिटोभन्दा छिटो यो प्रयोजन गर्ने, यसका समाधान गर्ने आयोगहरू बन्ने, न्यायिक संरचनाहरूको मार्फतबाट गर्ने कुराहरू कहीँ कतै रोकिन परेन। तर बचतकर्ताहरूको बचत फिर्ता गर्ने मामलामा उनीहरूको सम्पत्ति रोक्का गरी बिक्री वितरण गर्न सक्ने अधिकार कानुनी रूपमा लिने मामलामा सुपर फास्ट ट्र्याक हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो। सबै सिङ्गो क्याबिनेट एक ठाउँमा उभिएको छ। त्यसैले मैले स्पष्ट रूपमा पनि भनेको, हिजो पनि म यहाँ लेखेको पनि छु, तपाईँले पाउनुभयो होला कि हामी जो क्याबिनेटमा थियौँ, हामीमध्ये कसैका सन्तानले पढ्न नपाएको अवस्था छैन, कसैका बाबुआमाको उपचार नपाएर मर्ने अवस्था छैन। हामीलाई प्रधानमन्त्री र मन्त्री बनाउने जनताको पीर हामीले नबुझे कसले बुझ्छ? हामी सरकार जोगाउन लागिरहँदा सहकारी र लघुवित्त पीडित कैयौँले जीवन जोगाउन सकेका छैनन्। जनताको प्राण जोगाउन सक्यौँ भने सरकार त जनताले जोगाइदिन्छन्। यही नै हो हाम्रो स्पिरिट, क्याबिनेटको स्पिरिट हो, मेरो मात्र स्पिरिट होइन, सम्पूर्ण प्रधानमन्त्रीदेखि उप प्रधानमन्त्री मन्त्रीज्यूहरूको हाम्रो स्पिरिट हो। त्यसैले गर्दाखेरि मैले यो पनि भनेको छु कि सहकारी र लघुवित्त पीडितका लागि यो सङ्कटकाल हो। लाखौँ मान्छे सङ्कटमा परेका छन्। सङ्कटकाल कस्तो रूपको आउँछ, कुन ढङ्गको हुन्छ, हामीले देख्दै आएको सुन्दै आएको बेग्लै होला। आत्महत्या गर्नुपर्ने अवस्थामा पुगिसकेका छन्, उपचार गर्नुपर्ने अवस्थामा आएका छन्। त्यसको लागि चाहिँ यथाशीघ्र गर्नुपर्छ। त्यस कारणले जनता सङ्कटमा परेका बेला विधि प्रक्रियाको अभ्यासको भारी बोक्नु हुँदैन, फास्ट ट्र्याकमा गर्नुपर्छ भनेर हामी यसमा लागि परेका छौँ। यहाँहरू सबैले धैर्यतापूर्वक सघाउनु भयो, म सबै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अप्ठ्यारो पारेका, ठगी गरेका यी मानिसहरूको सम्पत्ति रोक्का गरेर त्यसबाट चाहिँ पीडितहरूलाई न्याय दिने क्रमको सुरुवात हुन्छ। र यो बिचमा हामीले यो पनि भनेका छौँ कि कोही मान्छेले तिर्न चाहने मान्छेहरू पनि छन् यहाँ, म तिर्छु, म मिलाउँछु भन्न चाहनेहरूलाई तिर्ने अवसर दिउँ। कोही होला नि त्यस्तो पनि जसले चाहिँ तिर्न चाहन्छु, मसँग क्षमता छ, दायित्व 2 अर्बको छ तर सम्पत्ति 5 अर्बको छ भने त तिर्न सक्ला उसले। त्यस्ता पनि धेरै छन् होला। त्यस्ताहरूलाई समेत सम्बोधन गरौँ ताकि पहिलो कुरा पीडितमा जाओस् भन्ने यही नै चिज हो। अब व्यक्ति लक्षित गरेर कुनै एउटा कुरामा लक्षित गरेर गर्ने कुरा एउटा हुन्छ, समाधान अर्को कुरा हुन्छ। हामी नीति निर्माताका रूपमा, राजनीतिज्ञका रूपमा, मन्त्रीहरूका रूपमा हाम्रो काम भनेको समस्यालाई समाधान गर्ने हो। समस्यालाई लिएर हल्ला गर्ने, राजनीति गर्ने काम कसलाई गर्नु छ गरून्। मैले त पहिला पनि तपाईँहरूसँग कुरा गरेकै हो, यसको समाधानमा लागि परेको छौँ है, लागि परेका छौँ, हामी गर्छौँ भनेर हिजो पनि तपाईँहरूलाई भनेकै हो। अनेकौँ आरोप खेपेर पनि हिजो प्रतिवेदन बनाएर तपाईँहरूले नै हेर्नुभयो होला, अरू कुनै दलले प्रतिवेदन मिलाए दिए दिएनन्, म त्यहाँतिर जान चाहन्न। तर हामीले जलेश्वरबाट नै डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले उपाय सहितको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएका थियौँ। केही अलिकति पछाडि मध्यकालीन रूपमा गर्नुपर्ने र दीर्घकालीन रूपमा गर्नुपर्ने समस्याका समाधान छन्, हामीले नै खोज्ने हो समाधान। त्यस कारणले यो समाधान खोज्ने क्रमलाई अगाडि बढाएका छौँ। यो हाम्रो तपाईँहरूप्रतिको प्रतिबद्धता हो। हुन त यो मेरो आफ्नो मन्त्रालय अन्तर्गतको होइन, तर मन्त्रालय अन्तर्गतको भए पनि नभए पनि नेपाल सरकारको जिम्मेवार उप प्रधानमन्त्री भएका हिसाबले र नेपाली जनताको एउटा प्रतिनिधि भएका हिसाबले सबैले जोड लाउन मिल्छ। त्यही मिल्ने भएको कारणले हामीले यो निर्णय गरेका हौँ र चाँडै नै यस सम्बन्धी अब कयौँ जटिलताहरू छन्, यहाँहरूले बुझ्नुभएको छँदैछ। त्यो जटिलताहरूलाई चिर्दै चाँडै नै यो विशेष गरेर काहीँ न काहीँबाट सुरुवात गर्ने क्रमलाई हामी अगाडि बढाउँछौँ। त्यस कारणले यहाँहरू निर्धक्क हुनुहोला। आज तपाईँहरू धन्यवाद दिन आउनुभयो, धन्यवाद अहिले दिनु पर्दैन, अहिले बेला भएको छैन धन्यवाद दिन, लडाइँ अझै बाँकी छ। धन्यवाद त्यतिखेर दिनुहोला जतिखेर हामी बचतकर्ताहरूको पैसा फिर्ता गर्ने क्रमको सुरुवात गर्नेछौँ र त्यसलाई फास्ट कुरामा निर्णय नै भइसकेको हुनाले म अलिकति थोरै समय अब धैर्य गर्नुहोला, हामी लागि परिरहेका छौँ। यही नै म यहाँहरूलाई भन्न चाहन्छु। र फेरि पनि धैर्यपूर्वक यत्रो दुःख पीडा पर्दा पनि धैर्यताका साथ तपाईँहरूले कुरिदिनु भयो, त्यसका लागि फेरि पनि तपाईँहरूलाई सङ्घर्ष समिति र सबैलाई म धन्यवाद दिन चाहन्छु।
योभन्दा अगाडिको यो चाहिँ 2080 4
हस्।
यो तिनवटै हामीले एकपटक। म कुशलभ केसी, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको केन्द्रीय अध्यक्ष। अब जस्तो अहिले तत्काल हिजो मात्रै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूले क्याबिनेटमा जुन प्रस्ताव लगेर जानुभयो, त्यो प्रस्ताव पीडितहरू छटपटाइरहेका छन्, औषधि नपाएर तर्पिरहेको अवस्थामा फास्ट ट्र्याकबाट छिटोभन्दा छिटो कानुन बनाएर गलत गर्नेहरूलाई चाहिँ तत्काल कानुनी दायरामा ल्याएर हुन्छ कि या बचतकर्ता पीडितहरूको रकम कसरी चाहिँ फिर्ता गराउन सकिन्छ भन्ने हेतुका साथमा उहाँले जुन कदम अगाडि बढाउनु भएको छ त्यो विषयलाई लिएर चाहिँ यहाँ आज छलफल थियो। सोही छलफलमा पत्रकार सम्मेलनमा चाहिँ जति कुराहरू हामीले राखेका छौँ यहाँहरूले हेरिसक्नु भएको छ र हामी त्यही विषयलाई लिएर जसरी उहाँले फास्ट ट्र्याकमा यो काम गर्नुपर्छ भन्नुभएको छ, यो कामलाई छिटोभन्दा छिटो चाहिँ अगाडि बढाइदिएर सम्पूर्ण सम्बन्धित सरकारवाला मन्त्रालयले पनि यसमा चासो राखेर काम भइदियो भने एकदमै हामी आभारी हुने थियौँ र आजको लागि जुन कदम अगाडि बढाउनु भएको छ त्यसैका लागि विशेष धन्यवाद दिन हामी आएका हौँ। रवि लामिछानेज्यू गृहमन्त्रीको ठाडो आदेशमा चाहिँ गोली हान्ने आदेश छ भन्दै चाहिँ प्रहरीले कुटपिट गरेको थियो। त्यसको माग पनि हामीले गरेका छौँ र त्यो माग चाहिँ जस्तो एसके खड्का भन्ने इन्सपेक्टर थिए, उनले चाहिँ हामीलाई चाहिँ त्यो गाली गर्दै जस्तो हामीले उशृङ्खल गरेको भए, कानुन हातमा लिएर चाहिँ विभिन्न गतिविधि गरेको भए या सडक अवरोध गरेर चाहिँ तोडफोड गरेको भए स्वाभाविक रूपमा सुरक्षा संयन्त्रले गर्नुपर्ने दायित्व उसका आफ्नो दायित्व चाहिँ र उसका कदमहरू अगाडि बढाएर हामीलाई गर्ने काम कारबाही त्यो आफ्नो ठाउँमा छ। उसले चाहिँ सुरक्षाको दृष्टिकोणले हामीलाई नियन्त्रणमा लिने एउटा कुरा हुन्छ, तर व्यक्तिगत रूपमा रिस राग साधेको जस्तो आमा गाली दिँदै अनैतिक शब्दहरू प्रयोग गर्दै चाहिँ मुक्का घुसन चाहिँ यसरी प्रहार गर्ने, यसरी चाहिँ हामीमाथि दमन गर्ने खालको गतिविधि र ठाडो गृहमन्त्रीज्यूको आदेश हो भन्दै चाहिँ कुटपिट गर्दाखेरि त जसलाई पनि रिस उठ्छ नि, मनबाटै भनेको त्यतिखेर। किनभने अब जस्तो हामीले भनेका छौँ नि, राम्रो सम्मान हुन्छ, अहिले जस्तो राम्रो कदम चाल्नुभयो हामी सम्मान गर्छौँ, तर भोलि यदि यो कार्यान्वयन भएन भने फेरि हामीले विरोध जनाउनु पर्ने अवस्था त हुन्छ नै।
अब चाहिँ कतिको आश्वस्त कतिको हुनुहुन्छ?
तर आजको लागि जति गरिदिनु भयो हामी एकदम मनबाटै नमन गर्छौँ, सम्मान गर्छौँ, तर यो काम जस्तो कागजी रूपमा अगाडि चाहिँ हाम्रा सम्झौताहरू भएका छन् त्यति मात्रै नभएर पीडितले जबसम्म न्याय पाउँदैनन् तबसम्म चाहिँ न्यायको महसुस हुँदैन। हाम्रो त पटक पटक गर्दा 3 पटक सम्झौता भइसकेको छ। अब योभन्दा अगाडि त जुन सम्झौता सहकारी मन्त्रालयसँग भयो र त्यस पश्चात चाहिँ गृह मन्त्रालय, अर्थ मन्त्रालय र सहकारी मन्त्रालय, अब विभिन्न एङ्गल हुन्छ, एउटै मन्त्रालयले सबै काम गर्न सक्दैन। जस्तो सहकारीको विषय चाहिँ सहकारी मन्त्रालय अन्तर्गतै पर्ने हो होइन, सहकारी मन्त्रालयबाट नै कानुन बन्ने हुन्, त्यो एउटा कानुनी दायरा छ। र तर के छ भने जस्तो विभिन्न पक्राउ पुर्जीका विषयहरू हुन्छन्, मान्छेलाई चाहिँ नियन्त्रणमा लिने, अनुसन्धान गर्ने, छानबिन गर्ने लगायतको जिम्मेवारी चाहिँ गृह मन्त्रालयमा पर्ने भएका कारणले गर्दाखेरि यो कतिपय कुरा यहाँसँग पनि जोडिन्छ। त्यसैले जस्तो ती कामहरूलाई पनि एकदमै फास्ट ट्र्याकबाट छिटोभन्दा छिटो कडा रूपमा चाहिँ काम होस् भन्ने हाम्रो चाहना हो। त्यसैले कतिपय कुराहरू यहाँसँग पनि जोडिन्छन्, अब कतिपय कुराहरू कानुन मन्त्रालयसँग पनि जोडिन्छन्, कतिपय कुराहरू अर्थ मन्त्रालयसँग पनि जोडिन्छन्। बजेटका कुराहरू आउँदाखेरि कानुन संशोधन गर्दा कानुन मन्त्रालयसँग जोडिन्छ र यो तपाईँको कतिपय कुराहरू चाहिँ अब सहकारी मन्त्रालयसँग जोडिन्छ। यी सबै कुराहरू चाहिँ सम्बन्धित सरकारवाला 4-5वटा मन्त्रालयसँगै जोडिने भएको कारणले गर्दाखेरि यी सबै मन्त्रालय सरकारवाला मन्त्रालय नमिलेर काम नगरेसम्म यो सम्भव छैन। र बाँकी कानुनी पाटोका कुराहरू गर्दै गर्दाखेरि हाम्रो संरक्षकज्यू हुनुहुन्छ भीम श्रेष्ठज्यू, उहाँले भन्नुहोला, किनभने उहाँ विज्ञको रूपमा हुनुहुन्छ होइन।
होइन, ठिक छ। मैले
अन्य कुराको सवाल छ, अन्य कुराको जवाब दिनु छ भने यहाँले कानुनी पाटोबाट जाँदै गर्दा कानुनले त कसैलाई पनि छुट दिँदैन होइन। जस्तो उहाँहरूले मिलेर जस्तो मसँग तिर्ने क्षमता छ, मैले तिर्न पाउनुपर्छ भनेर सरेन्डर गरेर अगाडि तिर्ने वातावरण सिर्जना हुन्छ भने र तिराइदिने वातावरण हुन्छ भने त हामीले आज होइन विगतका दिनहरूमा निरन्तर भनिराखेका छौँ। यहाँहरूले आन्दोलनमा पनि हेर्नुभयो होला, हामीले भनेका छौँ दिने व्यक्ति राम्रालाई हामी सधैँ सम्मान गर्छौँ, तर नराम्रालाई चाहिँ कानुनी कारवाही हुनु पर्यो भन्ने हाम्रो माग हो। जस्तो तपाईँले भने जसरी यदि तिर्न चाहन्छ आउँछ भने हामी पनि सहयोग गर्छौँ, किनभने पीडितलाई त राहत चाहिएको, आफ्नो पीडितलाई त आफ्नो बचत रकम चाहिएको हो, आफ्नो बचत फिर्ता चाहिएको हो। यहाँ त द्वन्द्व सिर्जना गर्ने, यसलाई चाहिँ उत्तेजनामा लगेर चाहिँ यहाँ विभिन्न दुर्घटना घटाउने त्यस्तो नियत हाम्रो छैन। अब त्यो कानुनको पाटो हामीले चाहिँ दिन सक्छौँ भन्ने कुरा हाम्रो पाटो भयो, तर कानुनले के गर्छ, कानुनले छोड्दैन भन्ने कुरा त अब हामीले बोलेर पनि हुँदैन होइन। तर हामी चाहिँ के चाहन्छौँ भने अराजक बनेर होइन पीडितलाई झन् पीडामा राख्ने खालको वातावरण सिर्जना गर्न चाहन्नौँ। हामी चाहन्छौँ सक्दो जसरी हुन्छ बचतकर्ताले बचत फिर्ता पाउनुपर्छ भन्ने नै हाम्रो उद्देश्य।